यस गुड इभिनिङको साथमा है गाइजहरू।
हामी
ए यस्तो हुँदैछ नि त, यसरी रहेछ आउने ट्याक्कै। ल अरे रे ओह्रालोमा कहाँ आएको रे आज? पाखापानीको पितृ जुजु जिजु बज्यैहरूको मन्दिरमा 672वटा सिँढी चढेर हामी झर्ने क्रममा छौँ है यता। ल ल है गाइजहरू, सबैजनालाई नमस्कार, मिठो सम्झना भन्न चाहेँ। अब लौरी हुनुपर्ने रे खास, यस्तो गर्ने होइन, बल्ल हुन्थ्यो मजा टक्क।
यता लौरीको टिम बनाएको
लौरी किन्न पर्ने भयो है, किन्न पर्ने भयो।
लौरी
अब भ्लग बनाउन खोज्ने अनि लौरी नकिनेर कहाँ हुन्छ यार, खालि लोभ गर्ने।
लौरी
यो बा म त कति कालो हुन्छु र है, यसरी पुस्नु पऱ्यो।
धरालो उकालो धरालो क्या।
हो यहाँ साँच्चै यार टिकटकमा हाल्ने।
तपाईँ यता यहाँ थुप्रै रहेछ नि गुराँस, लाली गुराँस छ नि।
यो यहाँ गुराँसका रुखहरू टन्नै छन्, तर यसपालि फुलेनन्, तर अर्को साल चाहिँ पक्कै फुल्नेछ। मजाले हेर्नुहोस् है साथीहरू, यस्तरी के होइन यो होइन, यसपालि खासै गुराँस फुलेनन् के, फोहोर जस्तो
अहिले फुल्ने बेला अन्त पाएको त त्यहाँ त ए त्यो उसको होला नि बिजुलीको। ल पाखा पानी देखाउनुहुन्थ्यो अलि तल भयो।
देखिन्न, उल्टो गर्न मिल्दैन यो, यस्तै भिडियो उल्टो सुल्टो हुने। ठिक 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 ठिक। हा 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 हा। 672वटा सिँढी उक्लेपछि तपाईँलाई कस्तो अनुभव भइरहेछ पुन भाइ, भन्नुहोस्।
मलाई चाहिँ आनन्द लाग्यो। ओह्रालो झर्ने बेला जाने बेला अलिक गाह्रो भएको थियो।
बिहानमा हिँड्दा कस्तो हुन्छ यो, कस्तो हुन्छ होला?
बिहान झन् आनन्द होला जस्तो लाग्यो मलाई।
हामी पनि पाखापानीबाट हाइकिङ हो, हाइकिङ दुईजनाको टोली हाइकिङ है गाइजहरू।
अब
ल हाइकिङ पुरा 672वटा सिँढी उक्लेर झर्ने क्रममा है अहिले हाइकिङ गरेर हामी।
अब शीतल रहेछ, वरिपरि सबै देख्दो रहेछ।
अरू
ऊ डग्ना मलाई त्यो नि
त्यहाँ दगना पनि देखिन्छ, देखिएन।
नजिकै नजिकै देखिन्छ डग्ना त।
यो उल्टो घुमाउनु पर्छ क्यामेरा, मोबाइल खसिहाल्यो भने प्याट्टै फुट्न सक्छ, त्यसकारण पनि हामी अलि जोखिममा छौँ। यो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला। अब हिँड्दै हिँड्दै हामीसँग लौरो छैन, हामी अलिक गरिब परियो, त्यसकारण लौरी नभएर यो हातमा यसरी हिँड्दाखेरि अलि हल्लिँदो रहेछ क्या। अಯ್या तर हात गल्यो हो, बुढेसकाल लागेको छ मलाई पनि। इन गरौँ क्या हो भन्ने कुरो पनि चलिरह, तर ठिक छ, केही छैन, 5 मिनट बनाऊ। अहिले गएर ट्याक्कै युट्युबमा हाल्नुपर्छ, सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनु होला। खासै त हेरिदिनुहुन्न, त्यही पनि अनुरोध त गरे गरे गर्ने हो। अब हेर्नेले हेर्नुहुन्छ, नहेर्नेले नहेर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
होइन झन् सत्य झऱ्यो त।
अनुरोध गर्न चाहिँ हामी छोडिँदैन, किनकि हामी यस्तै त हो नि बरु, या या गर्ने खालको मान्छे पर्यो भन्नलाई नमिल्ने। हामी यस्तै त हो नि बरु, या हैया भन्ने हो।
त्यहाँ कुखुरा लैजाने प्लान गराइछौँ,
कुखुरा नलैजाउँ क्या हो अहिले, लड्के
दिनुहुन्छ अहिले 17मा भन्ने चाहिँ के हो
अनि भोलि खाने लैजाउँ त, त्यसो भए लैजानु भए लैजाउँ, 17 आँटी एउटा लगाएर हानिदिउँ न त, अलिकति राखौँ ल, फेरि आमासित मलाई फकाउनु पर्छ क्या, अस्ति 15 लगाएको, तिम्रो त पराई हो भन्न पनि सक्नुहुन्छ फेरि, गाह्रो छ।
भोलि पर्सि। अस्ति 15लाई त्यही लागेको।
ल ए गाइजहरू, thank you so much सबैजनालाई।
हे।
हाम्रो भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। ल सबैजनालाई मिठो सम्झना भन्दै आजलाई यति बाई बाई भन्ने। अब ल हेर्नुहोस् यहाँ ट्याक्कै यसरी गुड, यो हाइलाइट।